खै त गरे तिमीहरूले? यो बाबै निर्णय गर्छ यार, बेलुकापल्टि पुरा निर्णय गर्छ, पुरै निर्णय के गर्छ भने रवि लामिछानेको कार्यक्रममा हाम्रा कोही पनि कार्यकर्ता जानु हुँदैन, रवि लामिछानेको त्यो उसमा हामी कुनै पनि जानु हुँदैन, चितवनको कमिटीको निर्णय सुनाउँछ। कति लाजो मर्नु र कति घिनलाग्दो कुरा छ होइन? किन पार्टी हो भनेर खक खक खोकेर बस्छौ क्या तिमीहरू? पार्टी होइन भन क्या, के हो भन भने झुन्ड हौ भन, बुझ्नुभयो कि नै? यहाँ अधिकांशलाई टेन्सन भएको छ, जो पार्टीका एक नम्बर प्योर झोले कार्यकर्ता उनीहरूलाई टेन्सन भएर पुरा दिमाग फटफटी फुटिसक्यो। किनभने अब तिनका बाउहरू जेल जाँदैछन्, हामी छोड्नेवाला छैनौँ यिनीहरूलाई, पानी मुनि गयो भने छोड्दैनौँ, कि हामी बाँच्छौँ कि त तिनीहरू बाँच्छन्, वारपार भएरै छोडिन्छ। किनभने अरबौँ पैसा लुटेका छन् यिनीहरूले, खरबौँमा तपाईँको देशमा लुट मच्चाएका छन्। आज राज्यमा 9 खर्ब रुपैयाँ पैसा यदि तिरियो भने जनताले तपाईँको 8 खर्ब रुपैयाँ तपाईँको राजस्व तिर्यो भने 9 खर्ब रुपैयाँभन्दा बढी यिनीहरू खर्च गरेर बस्छन्। भिरकुटी कागज कारखानाको हालत देख्नु भएको छ, विराटनगर जुट मिलको हालत देख्नु भएको छ, नेपालका 80 लाख युवाहरू विदेशमा काम गर्छन् देख्नु भएको छ। यसरी यिनीहरूले तपाईँको बरम लुट मच्चाएका छन्, लुटै लुट मच्चाएका छन्, बुझ्नुभयो कि नै? यही लुटका विरुद्धमा रवि लामिछानेले बोलिदिए बिचरा। बोलेपछि अब के गर्ने, यिनीहरूको योजना थियो, पहिल्यैदेखि योजना थियो कसरी यसलाई यो केटालाई फसाउने भन्ने योजना थियो, अनि फसाएर छाड्नलाई यिनीहरूले गरेका छन्। तर यी सफल हुँदैनन्। तपाईँ ढुक्क हुनुहोस्। कानुनी पाटो बलियो बनाउन म काठमाडौँ आएको हो। काठमाडौँमा म आज वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने लगायतको टोलीसँग छलफल गर्नेछु, साथसाथै अरू लयरसँग पनि छलफल गर्नेछु। र भोलि यदि आज रवि दाईलाई छोडिदिइहाल्यो भने पछाडि धेरै उत्तम राम्रो हामी सकभर छुटाउने कोसिस गर्नेछौँ। आज छोडोस्। र आज डाक्टर सुरेन्द्र भण्डारी पनि अहिले तपाईँको यो केसमा र रवि दाईका केही लयरहरू पनि अहिले तपाईँको चितवनमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। अनि साथसाथै अब कानुनी पाटो पनि बलियो गर्नुपर्छ भन्ने हो। यो भनिरहँदाखेरि शालिग्राम पुडासैनीमाथि अन्याय हुन्छ भन्ने धेरै मान्छेको बुझाइ छ, यो गलत हो। शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ। यसको मतलब यो होइन कि भोलि आएर कसैले मलाई मारिदिन्छ, म गएर यसो गर्नु पर्यो, अर्को मान्छेलाई लगेर तैँले आत्महत्या गरिस् भने मैले न्याय पाउँछु कि अन्याय पाउँछु? मैले त अन्याय पाउँछु नि, मेरो वास्तविक तपाईँको दोषी पत्ता लाग्दैन। यहाँ यो काण्ड भइरहँदाखेरि चितवनमा आपत्ति भयो, राजनीतिक दलमा भुइँचालो गयो। धेरैले भने ओ my God यो मान्छे आयो, ए बा म नेपालको नागरिक होइन, म को राजावादी आयो भनेर भन्न थालेछन्। कठै तिम्रा दिमाग र बुद्धि भ्रष्ट भएकाहरू हो, बुद्धि भ्रष्टै भएका हो तिम्रो राजावादी भन्ने। राजाले बनाएको देश हो तिमीहरू, जति खोक खोक प्रचण्ड बाबाले बनाएको देश होइन यो। जति खोक खोक तिमी 10 पटक खोक, 15 पटक खोक, 18 पटक खोक, तर म राजावादी होइन। पर्मानेन्ट इन्स्टिट्युसन स्थायी संस्था भनेर राजावादी भनेर फरक छुट्याउन सक्छौ, दिमाग छ त्यो। त्यो दिमाग कहाँबाट हुन्छ बिचरा? पार्टीको झोला बोक्दै झोले बन्दै जिन्दगी गएको छ, कहाँबाट हुन्छ? हामी त्यो तपाईँको कुनै एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहियो या यो चाहियो भनेर गएको हो। त्यहाँ मेरो भाषण सुने हो हावा तालका। रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछानेका लागि किन लड्ने पहिला त्यो स्पष्ट हुनुपर्छ कि पर्दैन? रवि लामिछानेमाथि पहिलो चारवटा कारणले रवि लामिछानेको सपोर्ट गर्ने अहिले। पहिलो कुरा किनभने त्यो हत्या हो कि आत्महत्या थाहा नपाउँदै रवि लामिछानेलाई जबरजस्ती तपाईँको पक्राउ गरिएको छ, रवि लामिछाने, अस्मिता कार्की र युवराज कँडेललाई भने त्यो अन्याय हो पहिला, बुझ्नुभयो कि नै? बुझ्नुभयो कि नै? दोस्रो कुरा के छ भने, दोस्रो कुरा शालिग्राम पुडासैनीको त्यो भिडियो शालिग्राम पुडासैनीले आफै खिचेको या त्यो शालिग्राम पुडासैनीले त्यो भिडियो आफै खिचेको या अरूले कसैले दबाब दिएर खिचेको भन्ने कुराको पनि पुष्टि भए नहुँदै भिडियो बजारमा छ्यापछ्यापी आएको छ। यसको अनुसन्धान नगरी नेपाल प्रहरीले भिडियो लिक गरेको छ भने पछाडि यो एउटा फसाउने चाल हो। अनि तेस्रो कुरा के छ, शालिग्राम पुडासैनीलाई त्यो अहिले जो भिडियो बजारमा आएको छ, जुन मुचुल्काको भिडियो बजारमा आएको छ, त्यहाँमा कसैले खुट्टा भाँचिदियो भनेका छन्। आज त चुकुल ढोकाको चुकुलसहित तपाईँको तोडिएको अवस्थामा देखिएको छ भने त्यो हत्या हो कि आत्महत्या हो? अनि चौथो कारण भनेको ल ठिक छ, भिक्टिमका आधारमा रवि लामिछानेलाई यिनीहरूले पक्राउ गरे, केही मलाई त्यो आपत्तिको विषय भएन, तर त्यो कङ्गारू होटलको मालिकलाई के पूजा राखे उसैको होटलमा बसेपछि, उसैको होटलमा मान्छे मरेपछि भनेपछि कानुनको उल्लङ्घन भयो, जबरजस्ती फसाउन खोजियो। भोलि हामी न्यायिक बाटोमा हामी अदालतका न्यायाधीश र जजमेन्ट होइनौँ, तर आधार धेरै आधारहरू छन् जुन आधारले रवि लामिछानेको एउटा आवाजलाई दबाउनलाई यिनीहरू मरिमेटेर लागेका छन्। चितवनमा आज यिनीहरूले 2 देखि 3 हजार कार्यकर्ता गाउँ गाउँबाट झारेका छन्। ए बाबै त्यति नै डर लाग्छ भने सत्ता छोडेर जाऊ, भाग तिमीहरू चितवनबाट, केही फरक पर्दैन, चितवनका नागरिक तिमीहरूलाई छोड्नेवाला छैनन्, बुझ्नुभयो कि नै?
यस्तो पारामा तपाईँको त्यो काम हुँदैछ। अब यसको सपोर्ट गऱ्यो भने हलानो आयो, फलानो आयो। ए बाबै, यो त सबै पार्टीको तपाईँको सामाजिक मुद्दा हो। पार्टी भने के हो? पढेका छौ कहिले पार्टी भने के हो भनेर एकछिन विधान हेर गएर पल्टाउ विधान, तिमीहरूका विधानमा के छ? म त भन्छु त सिधै, नेकपाका यदि सच्चा समर्थक हुन्, यता यदि नेकपा पार्टीका साँच्चै समर्थक हुन् भने रवि लामिछानेको आन्दोलनलाई फुल सपोर्ट गर्छन्। किनभने नेकपाको कहीँ पनि विधानमा अर्थात् तपाईँको नेकपा विधानमा अन्याय परेका मान्छेलाई न्याय दिनुपर्छ, राज्यले अन्याय गर्नु हुँदैन, कसैले अन्याय गर्नु हुँदैन भनेर लेखाएको छ त्यहाँभित्र। होइन, केपी र प्रचण्डका झोले र झुन्ड हौँ भनेपछि जे गरे भयो, उनीहरूको पार्टी हो, उनीहरूकै घरमा जाऊ, उनीहरूसँगै सुत। बुझ्नुभयो कि नै? बुझ्नुभयो? कहाँ निर्णय गर्छन् यार रवि लामिछानेको कार्यक्रममा ऊ एकजना मान्छे अन्यायमा परेर तपाईँको अन्यायमा परेको छ, राज्यले जबरजस्ती गरेको छ, कुनै पनि प्रक्रिया नपुर्याएर थुनिरहेछ। त्यस्तो गरेको बेला पनि यिनीहरू के गर्छन् भनेपछि यहाँ आएर मिटिङ बसालेर प्रेसर दिएर कठै बरा तिमीहरूको दिमाग देखेर यस्तो त देशमा हामी बस्छौँ अनि कहाँबाट देशको प्रगति र विकास हुन्छ? यति भेडा देशमा बस्छौँ कि हामी, यति भेडा मान्छेहरू हामी यो देशमा बस्छन् कि जो केही पनि बुझ्दैनन्, केही सत्य तथ्य बुझ्दै नबुझी बोल्छन् हावाका भरमा। बडा अचम्मको देशमा बस्छौँ हामी। रवि लामिछाने व्यक्तिको लागि होइन, रवि लामिछानेले के गरेका छैन भन्नुहोस् न एउटा कुरा, मलाई दुईवटा कुरा भन्नुहोस्। जब कतारमा कुनै पनि एकजना मान्छे तपाईँको अल्पत्र पर्छ, जब साउदीमा अल्पत्र पर्छ त के सरकार केपी शर्मा ओली गएको देखाएको छौ कहिले? रवि लामिछाने त्यहाँ पुगेको छ। अख्तियारले सानसाना घुसकाण्डहरू गर्दैन, त्यहाँ रवि लामिछाने पुगेको छ। यहाँ अरबौँको तपाईँको यिनीहरूलाई विदेश जाँदाखेरि तपाईँको यहाँका मेन पावर कम्पनीले अरबौँ रुपियाँ यहाँका मजदुरलाई ठगेका छन्, त्यो रवि लामिछानेले देखाएको छ भने त्यस्ता आवाजलाई दबाउनलाई 4-5 वर्ष अगाडिदेखि यिनीहरूको योजना थियो। हो, त्यो योजना असफल पार्नलाई अहिले एउटा तीरले दुईटा शिकार गरेको छ। मैले प्रष्टै भने नि, पहिला शालिग्रामको हत्या हो कि आत्महत्या पुष्टि गरेर पक्राउ गर न, हामी केही भन्दैनौँ। दोस्रो कुरा त्यो भिडियो कहाँबाट आयो त्यसको छानबिन गर न, हामी केही भन्दैनौँ। अनि तेस्रो कुरा आइसके पछाडि तपाईँको त्यो चुकुल के भएको हो, त्यहाँ त्यो मुसुल्काको भिडियो सत्य हो कि असत्य हो त्यो गर न। चौथो तपाईँको त्यो कङ्गारूको होटललाई पनि पक्राउ गरेर तपाईँको छानबिन गर न, हामी केही पनि भन्दैनौँ। यस्ता देशमा बसेर केही विकास होला? यो देशमा बसेर देश विकास नभएको हामी जस्तै भेडे नागरिकले हो। म पनि भेडे हो, भेडे नै हो। तपाईँहरू सबै, म त्यस्ता मान्छे सबै भेडे हुन्। एक हिसाबले भने दुःख मान्नुपर्ने केही कारण छैन त्यहाँ। अरे यार, सत्यको लागि पनि बोल्न नसक्ने मान्छे भनेको कस्ता मान्छे होलान् तपाईँ आफै भन्नुहोस् न। कोही मान्छे सत्यको लागि बोल्न गएको छ भने हो हाम्रो पार्टीले गर्दैन अरे, बिचरा यति दबाब दियो। ज्ञानेन्द्र शाही कहाँ बस्छ अरे? लु आऊ, ज्ञानेन्द्र शाही नेपालमा बस्छ, खोजेर पत्ता लगाऊ। घर घर गएर ज्ञानेन्द्र शाही कहाँ बस्छ, ज्ञानेन्द्र शाही कहाँ बस्छ भनेर चितवनभरि तपाईँको कार्यकर्ता खटाएको थियो। कति डर लागेको तिमीहरूलाई चितवनमा? म नारायणघाटमा बाइकमा मजाले घुमिरहेको थिएँ। केहरू तिमीहरू जस्तो जङ्गल जाने होइन म, किन अपराध गरेको छैन, अपराधी होइन म, मान्छे मारेको छैन। मान्छे मारे मान्छे मात्रै तपाईँको जङ्गलमा लुक्छन्, मान्छे मार्ने मान्छे। अर्काको चोरी गरेको छैन, तिमीहरू जस्तो भ्रष्टाचार गरेको छैन, अरबौँको लुटिया छैन, केलाई डराउनु? नारायणगढमा मजाले चिसो खाएर पुलतिर बसिरहेको थिएँ। यस्ता मान्छेहरू यार, बाबा बाबा बा, एक अर्कासँग भएको छ, एक अर्कासँग भएको छ। होइन, न्यायको लागि आज रविलाई अन्याय परेको छ, आज बोल्नु पर्दैन नेपालका नागरिकहरू। भोलि तपाईँको आएर अर्कोलाई अन्याय पर्ला, त्यतिखेर बोल्नुपर्छ कि पर्दैन नेपालका नागरिकहरू? नागरिक एउटा सच्चा नागरिक र एउटा तपाईँको सच्चा नागरिक भनेको हामी जहिले पनि तपाईँको एउटा जिम्मेवार नागरिक भन्छौँ। जिम्मेवार नागरिक भने यही हो, आफ्नो कर्तव्य पनि बिर्सिदिने, जहिले पनि अधिकार मात्र माग्ने, अधिकार माग्ने, कर्तव्य बिर्सिने। चितवनमा झडप भयो भनेर मिडियामा हाल्छन्, प्रचार गर्छन्। चारजना कार्यकर्ता हुन्छन् झडप गर्न जाने, हामीले देखाएको छैनौँ, फोटो छ मसँग, मैले भिडियो बनाएको छ कि छैन? ती मान्छेलाई छानबिन गरौँ त, ती सबै प्रचण्डका मान्छे छन् त्यहाँ। एक एक मान्छेलाई ल्याएर छानबिन गरौँ न, जो भिडियोमा छन् पत्ता लगाएर देखाउँ न। त्यो 40,000 50,000 1 लाखसम्म मान्छेहरू खनिँदाखेरि 12-13 जना प्रहरीले कन्ट्रोल गरेको छ, कसैले कसैलाई केही पनि भनेको छैन। तपाईँले भिड देख्नु भएको छैन? जब 3-4 जना मान्छे जब साँझ पर्यो गएर छुस्स ढुङ्गा हाने जस्तो गर्ने, पुलिसले आफै हान भनेर लगाउँछ, तँ ढुङ्गा हाने जस्तो गर, म गएर घर कुटौँला भन्छ। अनि छुस्स गएर दुईजना गएर उतापट्टि ढुङ्गा हान्ने। कट्ठै तिम्रा दिमाग जङ्गलबाट जे सिकेर आएको थियो त्यही गर्छौ हो। अब त्यो नगर। बडाका बडा तपाईँको मलाई बेला बाबा विनोद तुचान राजावादी भन्छन्, राजा विनोद बाबु राजा यो देश तिम्रा बाउले बनायो होइन, राजाका बाउले बनायो, बुझ्यौ? तिमी जति खोक खोक जति मर्छौ मर, टाउको फुटाले फुटाल्छौ। इतिहास भने इतिहास हो, इतिहासलाई कहिले पनि नकार्न सकिँदैन।
हो, राजा खराब होला आफैमा, राजा खराब होला, राज संस्था खराब होला, त्यो आफ्नो बाटोको कुरा हो। तर यो मुलुक बनाउने भनेको राजाले बनाएको मुलुकमा तिमीहरू बस्याउ, यसमा ढुक्क भएर बस। त्यो कुनै आपत्ति मान्नुपर्ने, कुनै तपाईँको आएर आपत्ति मान्नुपर्ने, कुनै टेन्सन मान्नुपर्ने, कुनै टाउको दुखाउनु पर्ने केही कारण छैन। प्रचण्डका बाले बनाएको देश होइन, तपाईँ ढुक्क हुनुहोस्, बुझ्नुभयो कि नै? केपी ओलीका बुवाले पनि बनाएको देश होइन यो, तपाईँ ढुक्क हुनुहोस्। तर ज्ञानेन्द्रका बाउ महेन्द्रले बनाएको देश हो, तपाईँ त्यसमा ढुक्क हुनुहोस्, बुझ्नुभयो? मान्छे अहिले गलत होला, राज संस्था गलत होला, राजा गलत होला, ठिक होला, त्यो आफ्नो बाटोको कुरा हो। पृथ्वीनारायण शाह भनेको ज्ञानेन्द्रकै वंशज हुन्, जसले नेपाल एकीकरण गरे। यदि आज तिमीले नेपाल एकीकरण नगरिदिया भइदिए बाबु, तिमी कि त पाकिस्तान हुन्थ्यौ, कि त चाइना हुन्थ्यौ, कि त भारतीय हुन्थ्यौ, कि त बङ्गाली हुन्थ्यौ। यसमा कुनै आपत्ति मान्नुपर्ने छैन, किनभने दिमागमा गोबर भरिदिएको छ तिमीहरूको। देखाएको छौ राष्ट्रपितालाई थुक्दा देखाएको छौ विश्वमा काहीँ, वर्ल्डमा, भारतमा महात्मा गान्धीलाई थुक्दा देखाएको छौ, अमेरिकामा जर्ज वासिङटनलाई थुक्दा देखाएको छौ काहीँ, पाकिस्तानमा जिन्नालाई थुक्दा देखाएको छौ। नेपालमा राष्ट्रपितालाई तिमीहरू थुक्नेसँग पनि के कुरा गर्नु हो, बुद्धि भ्रष्ट भएकाहरूसँग। यसो यदि त्यो थुक्ने नै भने घर तिम्रा बाउलाई पनि थुक न, किन थुक्छौ थाहा छ? तिम्रा बाउले तिमीलाई जन्मायो, अब बाउलाई गएर थुक। यस्ता यस्ता बुद्धि भ्रष्ट भएको तपाईँको सिद्धान्त, मार्क्सवादका सिद्धान्त, दुनियाँ सिद्धान्त, मार्क्सले पर गढवालको सिमाना बचाएको हो, लेनिन गएको थियो लड्न, केही भ्लादिमिर पुटिन कि त लेनिन गएको थियो कि त स्टालिन गएको थियो। जब नेपालको र तिब्बतको लडाइँ हुँदाखेरि कि स्टालिन आएको थियो माथिबाट लड्न, कि चे गवारा आएको थियो? मैले भने त कम्युनिस्ट हुनुमा तिमीहरूको आफ्नो धर्म हो, त्यसमा केही मतलब छैन। म पनि प्योर कम्युनिस्ट हो, प्योर प्रजातन्त्रवादी हो, सत्यको लागि लड्नु सबै कम्युनिस्ट प्रजातन्त्रवादी हुन्, बुझ्नुभयो कि नै? तर त्यो मेरो कम्युनिस्टको इतिहास भनेर यो देशमा काहीँ काहीँ दुनियाँ छाती नै फोड्नुपर्छ भन्ने केही पनि इतिहासै छैन, एक कौडीको इतिहास छैन। त्यो ठुलो कुरा गरेर हुनेवाला केही पनि छैन। यहाँ कुरा रवि लामिछानेको उठेको छ। रवि लामिछाने अस्मिता कार्की र तपाईँको युवराज कणेलको लागि उठिरहँदाखेरि चितवनमा राजनीतिक दलले कार्यक्रम गर्छ कि हामी कार्यक्रममा नजाने भनेर कठै बरा तिमीहरूका दिमाग पार्टी के का पार्टी तिमीहरूका, ती पार्टी हुन् ती झोलेर झुन्ड हौँ भने भइगयो त। हाँसो लागेर आउँछ यार, बाबा बाबा कस्तो देशमा बसिएछ भने बडा मलाई टेन्सन पो लाग्छ त। यति षड्यन्त्रै षड्यन्त्रको देश। चितवनमा म 4 दिन 5 दिन बसेँ, हेर्नुहोस् 4 दिन बसेँ होला, एभ्री डे षड्यन्त्र। ज्ञानेन्द्र शाही कहाँ बस्छ, 4-5 जना त्यहाँ खटाइहाल्ने, आज त्यहाँ बस्यो अर्को ठाउँमा 15-20 जना त्यहाँ खटाइहाल्ने। ए भई कति डराएको भने गाउँको एउटा सोझो मान्छेसँग के डराएको तिमीहरू? एयरपोर्टमा जाने बित्तिकै पुलिस आउँछ लिनलाई, पुरा पुलिस पक्रेर लगेर कोठाभित्र राख्छ, बाहिर नजानु है बाहिर नजानु भन्छ। कति डराएको भने एकजना साधारण मान्छेसँग त्यति डराउनु पर्ने कि आवश्यक देखिन्थ्यो? रविले न्याय, रवि लामी मैले शालिग्राम पुडासैनीले न्याय पाउनु हुँदैन भने शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ, सत्य तथ्य छानबिन गरौँ न। त्यो तपाईँको आएर होटलको साउलाई ल्याउँ, त्यो भिडियो लिक गर्नेलाई ल्याएर तपाईँको एकछिन तपाईँको छलफल चलाउँ। भिडियो लिक कि त प्रहरीको कसले आइजिपी साहबले गरे भने आइजिपी साहबलाई ल्याएर तपाईँको छानबिन गरौँ। आइजिपीलाई ल्याएर कटघरामा उभ्याउन नसकिने भन्ने होइन, नेपालको कानुनले राष्ट्रपतिलाई पनि ल्याएर कटघरामा उभ्याउन सक्ने कानुन बनाएको छ, ल्याउन त। अब जे पायो त्यही गरेको छ। अब हामीले पहिलो भन्यौँ त एउटा आवाजलाई दबाउनलाई यिनीहरूले तपाईँको खोजिरहेका छन्। त्यो मैले रवि लामिछाने अहिले दोषी भए पनि तपाईँको त्यसको सपोर्ट गर्नुपर्छ भन्ने होइन, उनी दोषी भएपछि कारवाही भोग्नुपर्छ। तर अहिले प्रत्येक काण्ड के देखियो भने पछाडि एउटा आवाज बोल्ने मान्छेलाई कसरी दबाउने, कसरी त्यसलाई निरुत्साहित पार्ने देखाइयो, बुझ्नुभयो कि नै? यति यस्तो देशमा हामी बस्दा रहेछौँ भन्ने कुरा म चितवन गएर फिलिङ्स भयो क्या। त्यत्रो मान्छे आइरहेछ, त्यति मान्छे सपोर्टमा आइरहेछ, त्यति मान्छे तपाईँको सडकमा ओर्लिरहेछ तपाईँको सत्यको लडाइँको लागि। तर ती राजनीतिक दलका मान्छे भन्छन् हाम्रा कार्यकर्ता जानु हुँदैन, हामी गर्दैनौँ। बाबा तिम्रा बाउको पेवा हो, बिर्ता हो पार्टी, क्याका लागि पार्टी खोले? कम्पनी हो पार्टी, प्राइभेट लिमिटेड हो कि त प्राइभेट लिमिटेड भन न, Khadga Prasad Oli private limited, Pushpakamal Dahal पूर्व आतङ्ककारी लिमिटेड, बुझ्यौ कि नै? त्यसरी लेख क्या, लिमिटेड लेख्यौ भने सजिलो हुन्छ, बुझ्नुभयो कि नै? हजुर अचम्म लाग्छ भने यार मलाई बडा अचम्म लाग्छ। इतिहास बिर्सेको छ कसरी गाउँ गाउँमा मादल गयो ढ्याङ्का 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 बजायो, लेनिनवादको लागि मार्क्सवादको लागि। ए बाबा जर्मनमा जन्मिया त्यो मार्क्सले के उखाडेको छ यो देशमा? त्यो मादल बजाएर नाच्नुपर्ने केही आवश्यकता देख्दिनँ म।
गौतम बुद्धको बारेमा मादल बजाउन।